100K subscribers पुगेको खुसियाली सार्दैछौँ हामी केक काटेर। अहिले त्यसमा एट्याक गर्नुपर्छ, विशेष त त्यो प्रति ध्यान सबैले आकर्षण गरौँ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना तिमीले बाटो फेर्यौ टिम र एमएमएस इन्टरटेनमेन्ट टिमका लागि। ओके, संचारकर्मीज्यूहरूलाई पनि सम्मान कार्यक्रम छ, खादा ओढाएर सम्मान गरिनेछ।
vishalchautari.com।
यसको लागि म आफैलाई सरी भन्न चाहन्छु। त्यस्तै खालको के भइरहेछ। ओके, अब भने चाहिँ मेन खुसियाली साथौँ होइन, तपाईँहरू यहीँ बस्नुपर्छ। सबैजनाले मिलेर राजेश दाई मेलिनाजीको हातबाट अब भने चाहिँ हामी दुईवटा खुसियाली सार्दैछौँ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले मेरो विश्वास सेर्यौ अरे। गीत दुःखको छ, माहौल खुसियालीको छ, यो खुसियाली सेयर गर्दैछौँ। सँगै चाहिँ एमएमएस इन्टरटेनमेन्ट नेपालको एक रफ्तारमा चलिरहेको युट्युब च्यानलले 1 लाख सब्सक्राइबर्स गेन गरेको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना तिमीले बाटो फेर्यौ टिम र एमएमएस इन्टरटेनमेन्ट टिमका लागि। यो खुसियाली 2 करोडमा पनि रहोस्, 1-2 लाखमा पनि रहोस्। धेरै धेरै धन्यवाद राज। अब कृपया हात हतियार प्रयोग गरौँ। मेलिना राईजी, चर्चित गायिका Melina Rai, mega star Rai king Rajesh Pal राईको हातबाट तिमीले बाटो फेर्यो अरेको चाहिँ केक काटियो। यो सेतो हुनुको कारण के हो त्यो केक? यो कालो, यो सेतो। ए यो चाहिँ यो अनुसारको, त्यो चाहिँ त्यो अनुसार, प्रसन्न अनुसारको, यो चाहिँ उहाँ हाम्रो दर्पणजी अनुसारको र सेतो त्यो चाहिँ। ल मिलाएर पनि केक ल्याउनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। प्रसन्न कहाँ गयो? दाइ भोलि अरू 500 जति सब्सक्राइबर यही भिडियोले आउँछ भनेर ऊ लाइभ गरिरहेको छ। ठिक छ, ठिक छ, मलाई पनि त्यो भिडियो दिनुपर्छ तिमीले। र अब हामीले तिमीले बाटो फेर्यो अरेको त खुसियाली साट्यौँ। यो खुसियाली पनि धेरै हुँदाखेरि फेन्ट भएर ढलिन्छ कि जस्तो लाग्छ। अरू दुई तिनवटा हुन्थ्यो भने त केकै केक भन्ने रहेछ दाइ। त्यही भएर दाइलाई धन्यवाद। दाइ केक मिठै छ है दाइ, धन्यवाद दाइ। होइन, यताबाट जुठो आउँदाखेरि मलाई डर लागेको थियो, माया बढ्छ कि भनेर है। अब अर्को केक काटौँ। एमएमएस इन्टरटेनमेन्टले चाहिँ 100K subscribers दाइको हातबाट, अहिले मेलाजीको हातबाट काट्यो भने अब राजेश पाल राई, मेगा स्टार राजपाल राईज्यूको हातबाट एमएमएस इन्टरटेनमेन्टको 100K subscribers पुगेको खुसियाली सार्दैछौँ हामी केक काटेर। धेरै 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 खै ताली बजेन, ताली बजाउनु। यता बसेकाहरूले ताली बजाउनु ल। Thank you, thank you, thank you. ए कस्तो भयो। र चाहिँ अर्को टेस्टको एमएमएस इन्टरटेनमेन्टको केक। यो एमएमएसको फुल फर्म मलाई अहिलेसम्म थाहा भएको छैन के हो रे खासमा। Thank you दाइ, thank you दाइ। यो चाहिँ धेरै खान नसकिने केक रहेछ, लास्ट गुलियो है। त्यो चाहिँ ठिक्कको छ, त्यो अहिले त्यसमा एट्याक गर्नुपर्छ। विशेष त त्यो प्रति ध्यान सबैले आकर्षण गरौँ है। यसलाई चाहिँ घर पठाउँदा नि हुन्छ। यो प्रसन्नले खाओस्। र धेरै धेरै धन्यवाद राज दाई, मेलनाजी।
धेरै धेरै धन्यवाद राजेश अङ्कल, मेना आन्टीलाई पनि। आन्टी त भन्न मन लाग्छ छैन, त्यही भएर दबाब छ मलाई। Thank you बाबु बोगटी, thank you. र अब चाहिँ तपाईँहरू तल गएर बसिदिनु होला र तपाईँहरू तल गएर बस्नुहोस्। अहिले केक आउँछ, यो केकमा धेरै।
चाहिँ म उद्देश्यहरू के के छन् आजको त्यो विशेष जानकारी गराउन चाहन्छु। विशेष त खुसी साट्ने उद्देश्य नै हो। दुईवटा उद्देश्यहरू पूर्ति गर्नको लागि हामी यहाँ छौँ। दुईवटा ढुकढुकीमा बस्न सफल, सनको मुख मुखमा झुन्डिन सफल गीत तिमीले बाटो फेर्यौ अरे। यो गीतले युट्युबमा 1 करोड भ्यू क्रस गरेको छ। त्यो खुसी सार्छौँ। सर्वप्रथम उपस्थित सबैले यो गीत सर्जक, यो गीतमा सम्मिलित सबैको लागि आभारी र चाहिँ खुसी प्रकट गर्दै सबैले ताली पड्काइदिनु होला, ताली बजाइदिनु होला। हाम्रो चर्चित गीत तिमीले बाटो फेर्यौ अरे, यो गीत 1 करोड भ्यू क्रस गर्न सफल भएको छ युट्युबमा। र यो गीतको अफिसियल्ली भिडियो चाहिँ मैले देख्न पाएको छैन। अफिसियल्ली भिडियो त्यसमा चाहिँ अझै मजाले चाहिँ वन वनमा डाँडा पाखामा हिरो हिरोइन नाचेर बनाइन्थ्यो भने अहिलेसम्म 5 करोड भ्यू चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ है। र चाहिँ तर मलाई नै मनपर्ने गायिका कम नायिका ज्यादा, उहाँको ब्युटिनेसले पनि तानेको होला। 1 करोड भ्युज फिल्ममा यो गीतले क्रस गरिसकेको छ। विशेषतः यसका सर्जक जसले चाहिँ यो गीत सर्वप्रथम लाग्छ मलाई उहाँबाटै उत्पत्ति भयो होला, एउटा त्रिशुलीको उत्पत्ति गोसाइकुण्डबाट भयो भने जस्तै। धेरै धेरै आभार मेरो तर्फबाट पनि, मैले पनि धेरै युट्युबमा खोलेर सुनिरहने गीत हो यो तिमीले बाटो फेर्यौ अरे। दर्पण राईजी, तपाईँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु मेरो साइडबाट र शुभकामना छ, बधाई छ। सर्वप्रथम त दर्पण राईजीका लागि पनि ताली। हाँसिरहने मान्छे थाहा छैन कुन मुडमा यो गीत लेख्नुभयो है। अब प्रेम वियोगका कुराहरू त होला नि तपाईँभित्र पनि। अहिले कोही प्रेजेन्टमा गर्लफ्रेन्ड हुनुहुन्छ भने तपाईँ पास्टमा नजानुहोस्। र चाहिँ एकदम हाँसिरहने एकदम चक्लेटी मान्छेले लेखेको, दर्पणजीले लेखा होला भनेर प्रसन्नले अगाडि आएर दर्पणजी चाहिँ हाम्रो बाटो फेऱ्यो अरेको चाहिँ गीतकार हुनुहुन्छ भन्दाखेरि अलिकति नपत्याउने अवस्था, यो हिरो हुने मान्छे खालको मान्छे हुनुहुन्छ यार, गीत लेख्न कहिलेतिर जानुभयो भने जस्तो। ठिक छ, यो एकदमै राम्रो पक्ष तपाईँको भित्र मनको अन्तर्कुन्तरबाट यस्ता मिठा शब्दहरू निस्किए र त्यसलाई चाहिँ सङ्गीतकार टङ्क बुढाथोकीले सङ्गीत भर्नुभयो। उहाँको नाम मैले छुटाउनुहुन्न, जो पछिल्लो समय निकै नै चर्चामा पनि हुनुहुन्छ सङ्गीतकार टङ्क बुढाथोकी, उहाँलाई पनि सम्झिन चाहेँ। र सङ्गीतकार टङ्क बुढाथोकीको यो सुमधुर सङ्गीतको लागि पनि भोलि बिहान युट्युबमा भिडियो बज्छ है, त्यसकारण पनि सङ्गीतकार टङ्क बुढाथोकीलाई पनि धन्यवाद, उहाँको लागि पनि ताली, उहाँको मिठो सङ्गीतको लागि। र मेलिनाजी, राजेश पायलजी र अर्को एकजना छुटाउनै नहुने नाम छ जिग्मे घिसिङ, जो बाल गायिका हुनुहुन्छ, निकै नै सुमधुर आवाज। कहाँ हुनुहुन्छ सानो मान्छे? यतै हुनुहुन्छ। तपाईँ पनि स्टेजमा आइदिनुहोस्, म तपाईँलाई स्टेजमा निमन्त्रणा दिन्छु। उहाँले गाएको गीत पनि मैले धेरै पटक सुने, तिमीले बाटो फेऱ्यौ अरे अर्कैलाई हेऱ्यौ अरे है। तपाईँले गाउँदा चाहिँ त्यति धेरै पत्यार चाहिँ लागेको थिएन मलाई, तपाईँको फिलिङ्स होइन यो भन्ने जस्तो भएको थियो है। तैपनि चाहिँ गाएपछि हो कि जस्तो पनि लाग्ने है, उहाँलाई पनि प्रेम वियोग पऱ्यो हो कि जस्तै। यो खासमा चाहिँ तपाईँको यो पढाइदेखिको बिछोड थियो होला होइन। कहिलेकाहीँ बच्चाहरूलाई के हुन्छ, पढाइले बाटो फेरिदिन्छ र चाहिँ अलिकति खेल्न मन लाग्छ, त्यसकारण उहाँलाई चाहिँ पढाइतिर ढालेको त्यो गीत मैले बुझेँ। र सबैजनालाई स्वागत छ यहाँ उपस्थित हुनुभएका विभिन्न अनलाइन पोर्टल, युट्युब च्यानल र चाहिँ पत्र पत्रिका सम्बन्धित सम्पूर्ण सञ्चारकर्मी दाजुभाइ दिदीबहिनी सहकर्मी साथीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यो कार्यक्रममा आइदिनु भयो, पालिदिनु भयो र सुनमा सुगन्ध थपिदिनु भयो। र यी कुराहरू मेरा भए, यी दुई अकेसनहरू छन्। एउटा अकेसन मैले छुट्याइरहेको छु, अर्को अकेसन चाहिँ म भन्न चाहन्छु। आज दुईवटा केक काटिनेछ सम्भवतः होइन दर्पणजी, दुईवटा केक काटिनेछ र सम्भवतः यो करोडको केक र लाखको केक चाहिँ फरकै हुन्छ होला। लाखको केक यस अर्थमा कि एमएमएस इन्टरटेनमेन्ट जो दर्पणजी, हाम्रो प्रसन्नजी, हाम्रो सम्झनाजी उहाँहरूको संलग्नतामा खुलेको युट्युब च्यानलले झन्डै झन्डै एक वर्षमा 1 लाख सब्सक्राइबर्स गेन गरेको छ। त्यसका लागि पनि उहाँहरूलाई बधाई छ। 1 लाख सब्सक्राइबर्स बधाई छ। अब त्यो हुँदाखेरि हाम्रो र तपाईँहरूको सब्सक्राइबर जुध्न पनि सक्छ होइन, धेरै सब्सक्राइबर कम हुन पनि सक्छ। र चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रसन्नजीले एउटा चाहिँ राम्रो इन्टरभ्यूहरूको रूपमा पनि त्यहाँ काम गरिरहनु भएको छ। पहिला पहिला त देखिनु नै हुन्थ्यो, पछि त देखिन छोड्नुभयो। किन यसको मुख्य राज के हो? अलिक दारी पाल्न थालेर होला सायद, चिटिको हुँदा चाहिँ देखिने, दारी पाल्दा चाहिँ लुकिने भन्ने खालको। र आज दुईवटा केक काटिनेछ, एउटा 1 करोडको, अर्को 1 लाखको, र हामी 1 करोड 1 लाखको केक खाँदैछौँ। पक्कै पनि त्यो हुँदाखेरि भोलि बिहान टोइलेटमा चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् है। तैपनि त्यसको लागि पनि प्रिपेयर भइरहनुहोस्। 1 करोड 1 लाखको केक आज कटिँदैछ। र यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई स्वागतका लागि, स्वागत मन्तव्य दिनका लागि म हाम्रो एमएमएस इन्टरटेनमेन्टका चाहिँ व्यक्तित्व एमएमएस इन्टरटेनमेन्टलाई हाँक्ने, एमएमएस इन्टरटेनमेन्टलाई यहाँसम्म ल्याउनका लागि अझै स्वस्फूर्त रूपमा लाग्ने सम्झनाजी, सम्झना राई, उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु आफ्नो स्वागत मन्तव्यका लागि। मैले दाइ आजको कार्यक्रममा उपस्थितिको लागि धेरै धेरै धन्यवाद, यो साथको लागि धेरै धेरै धन्यवाद। मेलनाजीलाई है, तपाईँको सुन्दरताले यो हल अँध्यारो हुँदा पनि तपाईँको चाहिँ उज्यालोले चाहिँ काम गर्छ जस्तो लाग्छ। यो मेरो मनबाटै आएको कुराहरू, तारिफका शब्दहरू। जिग्मे बहिनी, धेरै गायक गायिकाहरूलाई म ग्यारेन्टी दिन सक्छु भविष्यको लागि, जो जिग्मेजी पनि हुनुहुन्छ, पछि गएर निकै नै राम्रो सिङ्गर, अहिले पनि राम्रो सिङ्गर, तर पछि गएर देश खाने सिङ्गरको रूपमा जिग्मेजीलाई हाम्रो चाहिँ यता प्रितम भाइलाई, प्रेम भाइलाई सबैलाई देख्न पाउँछौँ। खुसी छौँ उहाँहरूलाई। Thank you दाई, thank you यो आत्मीयताको लागि। र अब केक काट्ने कार्यक्रम छ र केक काट्ने कार्यक्रमका निमित्त त्योभन्दा अगाडि पत्रकारज्यूहरूलाई पनि सम्मान छ, जसले चाहिँ पक्कै पनि उहाँहरू बिना, सञ्चारकर्मी बिना, म आफै पनि सञ्चारकर्मी भएको हिसाबले धेरैको ओके सञ्चारकर्मीज्यूहरूलाई पनि सम्मान कार्यक्रम छ, खादा ओढाएर सम्मान गरिनेछ। त्यो पूर्व म निमन्त्रणा दिन्छु स्टेजमा सम्मानका लागि राजेश राईजी प्लिज आउनुहोस्। हाम्रो तिमीले बाटो फेर्यो युनिटको तर्फबाट सानो सम्मानको रूपमा खादा ओढिदिनु होला। यो खादाले अहिलेको जाडो त त्यति छेक्दैन, तैपनि मनभित्रको चाहिँ माया एकदमै मौलाउनेछ भन्ने आशा गरौँ। प्रेम परियार, चर्चित गायक प्रेम परियारलाई पनि स्वागत गर्छु स्टेजमा, भाइलाई पनि। र महेन्द्र राईज्यू, प्रितम आचार्य सबै आइदिनु होला। आदरणीय पाहुनाहरू, उहाँहरू आफ्नो ट्यालेन्टले, आफ्नो कलाले धेरै माथि हुनुहुन्छ, धेरै दर्शक श्रोताको मन जित्न लागि पर्नु भएको छ, जितिरहनु भएको छ प्रितम भाइ। महेन्द्र राईज्यू, विनोद खम्बुज्यू पनि हुनुहुन्छ। विनोदजी स्वागत छ तपाईँलाई कार्यक्रममा। मैले नाम छुट्याएँ, सरी भन्न चाहन्छु। विनोद खम्बुजी आइदिनु होला स्टेजमा। झन्डै झन्डै विनोदजीलाई माइकल ज्याक्सन जस्तो पनि देखिरहेको छु मैले है, नाच्नभन्दा पनि गायनतिर हो उहाँको झुकाव बढी जस्तो लाग्छ। विनोदजी स्वागत छ कार्यक्रममा र सानो सम्मान ग्रहण गरिदिनु होला। विक्रम राईज्यू स्टेजमा आइदिनु होला। र तिमीले बाटो फेर्यौ अरे एमएमएस इन्टरटेनमेन्ट टिमको तर्फबाट तपाईँहरूलाई सानो माया र चाहिँ अब 2 करोड भ्यू जाँदा र 2 करोड 2 लाख सब्सक्राइबर्स हुँदाखेरि दुई दुईवटा खादा उठाउने चलन छ होइन हाम्रो, त्यो पनि हुन्छ। तपाईँ चाहिँ घुमेरै आउनुको कारण के हो त? ठिक छ, धन्यवाद सबै पाहुनाहरू जसले चाहिँ आजको यो कार्यक्रमलाई एकदमै राम्रो गौरवान्वित बनाउनु भएको छ। अब चाहिँ हाम्रा देशका चौथो अङ्ग, देशका गहना हो उहाँहरू पनि, जसले चाहिँ कला फाँटमा सङ्घर्षरत, कला फाँटमा खारिएका माझिएका व्यक्तिहरूलाई आफ्नो क्यामेरामा कैद गरेर आफ्नो चाहिँ कलम चलाएर अगाडि ल्याउनुहुन्छ र चाहिँ उहाँहरूलाई अझै उज्जवल भविष्यको कामना गर्दै उज्यालोतिर लम्कन बाध्य गराउनुहुन्छ। विशाल राई, विशाल चौतारीबाट हुनुहुन्छ। संचारकर्मीलाई सम्मान कार्यक्रम छ। विशालजी स्वागत छ। विशाल हसन पनि है बिचमा, विशाल हसन राई। र अहिलेको जमात यसो हेर्दा पत्रकार कम मोडल ज्यादा लाग्ने जमात छ, त्यसमा म आफै पनि पर्छु। र चाहिँ thank you Vishal, thank you. विशालले मेरो अहिलेसम्म धेरै फिल्म हेर्ने नै विशाल राई हो र मेरो एक्टिङको फ्यान हो भन्छ, जब कि मैले एउटा झुर फिल्ममा एक्टिङ गर्दा नि उसले फ्यानै नै राम्रो छ दाइ, राम्रो छ यसरी भन्दै थियो। अब रोहित सुब्बाजी हुनुहुन्छ अनलाइन हर्बलबाट, रोहित सुब्बा नै।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।